हिजो मैले तपाईहरुलाई 4000 पैसा ब्याङ्कमा जम्मा गर्नु भनेको थिएँ, तर 4000 मात्र होइन, अब तपाईहरुले फेरि 1000 थपेर 5000 जम्मा गर्नुपर्ने हुन्छ। किनभने धितोपत्र बोर्डले अर्को कम्पनीलाई पनि एफपिओ जारी गर्ने अनुमति दिएको छ, जसमा तपाईहरुले 1000 लगानी गरेर 27,000 कमाउन सक्नुहुनेछ। यो कम्पनीको आइपिओ पहिला आइसकेर नेप्सेमा कारोबार भइरहेको छ, जसले गर्दाखेरि त्यसको प्राइस भनेको अहिले 2700 रहेको छ एक किताको। तर हामीले एफपिओ भर्दाखेरि चाहिँ 100 रुपियाँ प्रति किताले नै भर्न मिल्छ। त्यही भएर 10 किता भर्दाखेरि 1000 रुपियाँ हुन्छ र 1000 रुपियाँको लगानीमा तपाईहरुको एफपिओ पर्यो भने चाहिँ ठ्याक्कै 27,000 रुपियाँ हुन्छ। अथवा त्यति बेलाको मार्केट प्राइस बढ्यो भने त्योभन्दा बढी पनि हुन्छ अथवा घट्यो भने थोरै कम पनि हुनसक्छ, तर लगभग एराउन्डमा 27,000 हुन्छ अहिलेको हिसाबले हेर्दाखेरि। यस कम्पनीलाई धितोपत्र बोर्डले माघ 30 गते एफपिओ जारी गर्ने अनुमति दिएको थियो, जसमा कम्पनीले 51,252.5 किताको एफपिओ जारी गर्ने अनुमति पाएको छ र प्रति किताको मूल्य भनेको 100 रुपियाँ नै रहेको छ र यसको इस्यु म्यानेजर भनेको नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। यो एफपिओ कहिले आउँछ भनेर अफिसियल डेट त एनाउन्स गरिसकेको छैन, तर धितोपत्र बोर्डबाट अनुमति पाइसकेको भएर यो महिनाभित्रमा नै यो एफपिओ हामीले भर्न मिल्नेछ। त्यसको अपडेटहरू म दिँदै जानेछु, त्यसको लागि हामीलाई फलो गरेर राख्नुहोला। र यो एफपिओ पर्ने चान्स भनेको एकदमै कम छ, एकदम भाग्यमानी मान्छेले मात्रै यो पाउनेछ, तर जसले पाउँछ एकदम राम्रो प्रफिट हुनेछ।